ज्यू पनि यहाँ आइसक्नु भएको छ। अब हामी कार्यक्रम विधिवत रूपमा सुरु गर्न गइरहेका छौँ। बालबालिकाको व्यक्तित्व विकास तथा पुरस्कार वितरण गर्ने निश्चित उद्देश्यका साथ सम्पन्न हुन गइरहेको चौथो वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, अभिभावकहरू तथा सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक सुभाष भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्कार, नमस्कार, नमस्कार।
Today I have great pleasure in this wonderful morning in welcoming our chief guest, Deputy Mayor Gita Kumari Dahal, worthy teachers and all my dear friends. It offers me a chance to commemorate our success in pursuing excellence in education and to witness the remarkable achievements of our school. Our staff of Sparkle International School put its best effort to find out the hidden qualities of each and every student. It is very important to boost up the confidence of the student. Our staff of Sparkle International School being qualified and always determined to handle the children with great almost love and affection, and always make the children feel at home so that they are comfortable in interacting with the teachers. We, the flower of Sparkle International School, are nurturing by the staff till we blossom and could shower our real ability to the outer world, which may even ask us to excel in any possible field.
कुनै पनि कार्यक्रम सञ्चालन गर्दा हामीलाई प्रमुख अतिथि लगायत अन्य अतिथिहरूको आसन ग्रहण गराउनु पर्ने हुँदा सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन, आजको यस कार्यक्रममा सभापति आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका संस्थापक तथा प्रधान अध्यापक श्री यादव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली। यसै गरी आजको यस कार्यक्रमको शोभा यहाँ आएर शोभा बढाइदिनु हुन र आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विदुर नगरपालिकाका उपमेयर श्री गीता कुमारी दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्दै शिक्षा विकास तथा समन्वय समिति नुवाकोटका प्रमुख श्री मदन कुमार थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नुवाकोटका सचिव श्री पुरुषोत्तम अधिकारीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट उद्योग वाणिज्य सङ्घ नुवाकोटका पूर्व अध्यक्ष श्री शरण उत्सुक सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्नुहुने प्रमुख सम्पूर्ण अतिथिहरूलाई अब हामी ब्याज वितरण गर्न गइरहेका छौँ। कार्यक्रम उद्घाटनतिर अग्रसर रहिरहेका छौँ। यसै गरी आजको यस कार्यक्रमको समुद्घाटन पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि उपमेयर श्री गीता कुमार दाहालज्यू लगायत अन्य अतिथिहरूलाई पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिबाट पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब कुनै पनि ढिलाइ नगरिकन हामी कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेका छौँ र आफ्नो राष्ट्रपति सम्मान आफ्नो राष्ट्रप्रति समर्पित भएर राष्ट्रभक्तले ओतप्रोत भएको राष्ट्रिय गान बजाएर आजको यस कार्यक्रमलाई हामी विधिवत रूपमा सुरु गर्न गएका छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत स्वरूप हामीले एउटा स्वागत नृत्यको हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
हिमालकै जलधारा एउटैको छ नाम कति।
सञ्चालक को तर्फबाट छोटो स्वागत मन्तव्य राखिदिनु हुन श्री खिलबहादुर अधिकारीज्यूलाई म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
जो जससँग सम्बन्ध छ त्यो कुरा अथवा काम त्यसैले पुरा गर्न सक्दछ। आजको सन्दर्भमा स्पार्कल इन्टरनेसनल स्कुलको गतिविधि राम्रा या नराम्रा, कमी कमजोरीको बारेमा चिया पसलमा चिया गफमा नभइकन यसै सबैको लगानी नै यस स्पार्कल इन्टरनेसनल स्कुलले दिँदै आएको शिक्षा र ज्ञानको विषयमा स्कुलले नै आई सम्बन्धित व्यक्तिसँग नै बसी सरसल्लाह गर्नुहुन अनुरोध गर्दछु र यहाँहरूको गरिमामय समयलाई यहाँ आई हाम्रो यो कार्यक्रमको हौसला तथा शोभा बढाइदिनु भएकोमा पुनः धन्यवाद दिँदै म सञ्चालक तथा व्यक्त हुँदछु। हस्त।
राम्रा काम पनि भएका होलान्, नराम्रा काम पनि केही नचाहँदा नचाहँदै पनि भएका होलान्। त्यसलाई विभिन्न ठाउँमा भन्दा यस विद्यालयमै आएर सम्बन्धित ठाउँमै आएर तपाईँहरूले कमी कमजोरलाई औँलाइदिनु भयो भने यस विद्यालयको अझ उन्नति हुन्थ्यो, अझ प्रगति हुन्थ्यो भन्ने मूल भावसहित यहाँबाट बिदा भएर गइसक्नु भएको छ। उहाँको लागि त पुनः जोरदार तालीले उहाँलाई यहाँ बिदाई गरौँ। र लगभग आजको हाम्रो यस औपचारिक कार्यक्रम यहीँ उ भएको छ। अब हाम्रो कार्यक्रम भनेको नृत्य तथा बीच बीचमा केही मन्तव्य रहेको छ। मलाई त यो भाइ बहिनीहरू नृत्य एकदम मन पर्यो, त्यही भएर पुनः अर्कै पिजीकै भाइ बहिनीहरूलाई पुनः नृत्यको लागि हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ।
Johnny, Johnny, eating sugar, telling lies, open your mouth. Johnny, Johnny, eating sugar, telling lies, open your mouth.
Speech रहेको छ, आफ्नै स्पिच प्रस्तुत गरिदिनु एसकेजीकी बहिनीलाई अनुरोध गर्न चाहन्छु।
Good afternoon. I am Angela Ghale from class SKG. Today I am going to something about my country. My country name is Nepal. Kathmandu is capital city of Nepal. There are 7 states in Nepal. People live
पुनः अगाडि बढाउन गइरहेका छौँ। विद्यालयलाई हामीहरू सबैको सुझावको खाँचो रहेको छ, विद्यालयलाई सुझाव सल्लाहको खाँचो रहेको छ। कहिले पनि सुझाव र सल्लाहलाई कुनै पनि विद्यालयलाई पुग्दैन र आफ्नो सुझाव सहितको छोटो मन्तव्य राखिदिनु हुनको लागि नुवाकोट उद्योग वाणिज्य सङ्घ नुवाकोटका पूर्व अध्यक्ष श्री शरण उत्सुक सापकोटाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सङ्गम सहकारीले अलि अगाडि नृत्य प्रतियोगिता गरेको थियो, त्यसमा पनि यो विद्यालयले आफ्नो उत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। त्यो के भने यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको विभिन्न क्रियाकलापहरू र विद्यार्थी भाइ बहिनीहरूको आफ्नो योग्यता र रुचि अनुसारको यो विद्यालयले आफ्नो पठन पाठन गरेको हुनाले नै विद्यार्थीहरूले एउटा अब्बल हुन सकेको हो। जिल्लामा रहेका झन्डै 50वटा भन्दा बढी निजी आवासीय बोर्डिङ स्कुलहरूको भिडमा यो स्पार्कल एउटा पृथक पहिचान बोकेर रहेको छ। यही अहिले हामी यही कोलोनीको पेरिफेरीमा झन्डै 5वटा विद्यालयहरूमध्येमा पनि यो पृथक किसिमको छ र यसमा पढ्ने भाइ बहिनीहरूको प्रतिभा र यसको चाहिँ जुन एउटा शैक्षिक प्रगतिहरू अन्य विद्यालयको दाँजोमा यसको अब्बल रहेको मैले पाएको छु। अझ यो विद्यालयले कोर्सलाई भन्दा पनि आफ्नो त्यो किताबलाई भन्दा पनि अन्य बाहिरी ज्ञानहरूलाई चाहिँ यसले चाहिँ अगाडि बढाएर विद्यार्थीहरूको प्रतिभालाई अझ यसले प्रस्फुटन हुनको लागि विद्यालयले भूमिका खेलोस् भन्ने सुझाव दिन चाहन्छु। अहिले चाहिँ धेरै निजी विद्यालयहरूमा चाहिँ के छ भने धेरै किताबहरू पढाएर धेरै किताबहरू बोकाएर मात्रै विद्यार्थीहरूले पढ्छन् भन्ने एउटा चाहिँ संस्कार रहेको छ। त्यसलाई अब अहिले हामीले परिवर्तन गर्नुपर्छ। अहिले त किताबभन्दा पनि विद्यार्थीहरूको चाहिँ रुचि अनुसारको हामीले चाहिँ शिक्षा दिनुपर्छ।
कार्यक्रम रहेको छ नृत्य। हामी यहाँ नृत्य हजुरको सामु हामी यहाँ नृत्य पस्कन गइरहेका छौँ।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभन।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन। माया मिठो रे पैसामा, माया मिठो रे पैसामा, किन्नलाई पाइँदैन पैसामा, किन्नलाई पाइँदैन पैसामा।
माया लाउन भोलिलाई नभन, माया लाउन भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन, ढल्की जाला त्यो लाली जोबन। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, माया लागेको होइन नभन।
आँगनीको डिलमा रहेको छ। म अभिभावकहरू सहित जो जो यहाँ उपस्थित हुनुभएको सबैलाई जोरदार तालीले उहाँहरूलाई स्वागत गर्न अनुरोध गर्दैछु।
अब हाम्रो यस विद्यालयमा अध्ययन गर्ने एक छात्र जसको नाम रहेको छ आदिल तामाङ, उहाँले एउटा सानो स्पिच तयार गर्नुभएको छ।
I am 6 years old. I live in colony. My school name is स्पार्कल इन्टरनेशनल स्कुल. My school principal name is Yadav Adhikari. There are 3 members in my family. Father, mother and myself. My father name is Atam Singh Tamang. My mother name is Sunita Tamang. I love my family very much. Thank you.
हाँस्न खेल्न सिकेँ मैले नर्सरी कक्षाबाट। सबैले जोरदार तालीबाट उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्दैछु। अबको पालो युनिसा तथा उनको समूहको नृत्य प्रस्तुत रहेको छ।
देउरालीमा बरपीपल चौतारीको छ मेरो मन मिल्ने चौतारी बेसी घमाइलो। देउरालीमा बरपीपल चौतारीको छ मेरो मन मिल्ने चौतारी बेसी घमाइलो। बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो। बेसी घमाइलो, जता माया छ उतै रमाइलो। आइरहेछ ओह्रली ओह्रली यो पैसाको भिड, कहिले होला जिन्दगीमा मुटुको मिल। आइरहेछ ओह्रली ओह्रली यो पैसाको भिड, कहिले होला जिन्दगीमा दुई मुटुको मिल। कहिले होला जिन्दगीमा दुई मुटुको मिल। माना दोस्तीने मालिकै मेरो देउता, होला नि कहीँ न कहीँ बेसी घमाइलो। बेसी घमाइलो, बेसी।
रोज माया ROSE रोज। रिटिङ रिटिङ र्याई र्याई रिटिङ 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 र्याई र्याई रिटिङ रिटिङ। मलाई माया गर, मलाई माया गर, पर पर हजुर मलाई माया गर, कुरो बुझ लै लै चोखे लाग्ला है, जतन गरिराख तिम्रो जवानी। कुरो बुझ लै लै चोखे लाग्ला है, जतन गरिराख तिम्रो जवानी।
नआऊ र वर, नआऊ र वर, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र। कठै बरे लै लै कुरो बुझ है, यो छोरीको आशैमा टुप्ला जिन्दगी। कठै बरे लै लै कुरो बुझ है, यो छोरीको आशैमा टुप्ला जिन्दगी।
त्यसै गरी म पुनः नृत्यलाई नै यहाँहरू समक्ष जोड्न चाहन्छु।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। हे कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अन्जुलीमा थाप सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम चामल मुरुक, दुई मन मिलेसी यो झन त्यसै फुरुक, यो झन त्यसै फुरुक, त्यो झन त्यसै फुरुक।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम, झन बलियो।
आफ्नो सल्लाह सुझाव तथा मनमा लागेका केही कुराहरू व्यक्त गरिदिनु हुन र आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुन यसै विद्यालयका एक अभिभावक श्री विष्णु कुमारी तामाङज्यूलाई म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
आफ्नो बच्चा पढेर मात्रै हुँदैन, टिचरले शिक्षकले सिकाएर मात्रै हुँदैन, तर आफ्नो बाबु नानी कुन कमजोरीमा छ तर हामीले शिक्षक शिक्षिकालाई सल्लाह सुझाव लिनुपर्दछ। म अभिभावकको तर्फबाट एक दुई शब्द बोलेको हुँ, किनभने हाम्रो यो स्कुल स्पार्कल स्कुल हाम्रो पहिला फर्स्ट टर्ममा 6 जना पढेको थियो, 6 जना भाइ बहिनी थियो, तर अहिले 400-500 जना स्टुडेन्ट पुगेको छ। मलाई धेरै धेरै खुसी लागेको छु, किनभने हामीले हाम्रो भाइ बहिनीले यति राम्रो नाचगान प्रस्तुति देखाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छु, किनभने हाम्रो स्कुल अहिले एकदम ठाउँ ठाउँमा हाम्रो नाम चलिरहेको छ, छाप लागेको छ। किनभने हाम्रो भाइ बहिनी यो स्पार्कल स्कुलको कुनै कमजोरीमा छैन मेरो विचारमा, किनभने हाम्रो भाइ बहिनीले यति राम्रो प्रस्तुति देखाइरहेको छ, किनभने हाम्रो साना साना भाइ बहिनीले पनि यतिको लेभलमा आउँदा म एकदम खुसी लागिरहेको छु।
अब पुनः नृत्यलाई नै म यहाँहरूसमक्ष जोड्न चाहन्छु।
म त सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लौरेको जाता गर्दैन घाटा, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया साटेर छाडेपछि चट्टै जिस्केला जस्तो छ।
पवित्रै हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सारा र गोर्खा पल्टन।
पालो रहेको छ पुनः सानो भाइ बहिनीहरूको आफ्नो नृत्य प्रस्तुत गर्न।
सहर्ष पाल्नुभएका आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि उपमेयर गीता कुमारी दाहालज्यूको समयको अभावले गर्दा उहाँलाई म यस स्टेजमा आफ्नो मन्तव्य राखिदिन आउनुहुनलाई म जोरदार तालीले उहाँको स्वागत गर्न चाहन्छु।
हामीले यो मुलुक समृद्धिका कुरा गरिरहेका छौँ, यो मुलुक विकासका कुराहरू गरिरहेका छौँ। यो समयमा भोलिका कर्णधार अहिले विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू नै हुन्। आज हाम्रा विद्यालयका हाम्रो देशको विकास निर्माणका कुराहरू गरिरहँदा थुप्रै यस देशलाई चाहिने प्राविधिक, यस देशलाई चाहिने स्वास्थ्यसँग सम्बन्धित।
विद्यालयले गरेका क्रियाकलापसँग म सन्तुष्ट भएकै कारणले यो विद्यालयलाई फेरि अपग्रेड गरेर लानुपर्छ भन्ने उद्देश्यले पनि मैले सहयोग पनि गर्दै आएको हुँ। अबका दिनमा हामीले चाहे निजी होस् चाहे सरकारी होस्, विद्यालयहरूले गर्ने क्रियाकलापहरूमा सबैले सही तरिकाले सञ्चालन गर्न सकिएन भने भोलिको दिनमा शिक्षा फेरि हिजोकै अवस्थामा फर्किन सक्छ। आज हाम्रो देश सङ्घीयतामा गइसकेको छ। तीन तहका सरकारहरू बनिसकेका छन्। तीन तहको सरकारमध्ये स्थानीय सरकारको हामीले प्रतिनिधित्व गरिरहेका छौँ। थुप्रै कुराहरू चेन्ज भएका छन्, थुप्रै नीति नियमहरू नियमावलीहरू चेन्ज भएका छन्। अहिले स्थानीय तहका एकल अधिकार 22वटा अधिकार मध्येको शिक्षा पनि एउटा माध्यमिक तहसम्मको शिक्षा अनुगमन सञ्चालन गर्ने जिम्मेवारी र अनुमति दिने काम स्थानीय तहमा आएको छ। शिक्षाभित्रका पनि 23वटा बुँदाहरू कुन कुन कुराहरू स्थानीय तहले गर्न सक्ने भन्ने कुराहरू त्यो भित्र पनि उल्लेख भएका छन्। ती भित्रका कुराहरूलाई पनि टेकेर अबका दिनमा विदुर नगरपालिकाले हाम्रा विदुर नगरपालिकाभित्र रहेका निजी र सरकारी गरी 110वटा विद्यालयहरू छन्। यी विद्यालयहरूलाई हामीले अब कसरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने, विद्यालय विद्यालय बीचका प्रतिस्पर्धा कसरी गराउने, निजी विद्यालयहरूको अवस्था के छ, अहिले भइरहेका विद्यालयहरूले विद्यार्थीहरूको निजी विद्यालयकै हकमा शुल्क मात्रै असुलिरहेका छन् कि विद्यार्थीले पाउनुपर्ने सेवा सुविधाहरू पनि पर्याप्त मात्रामा पाएका छन्, यी विषय पनि हाम्रो जिम्मेवारीभित्र पर्छ। हुन त भलै लाग्ला विद्यालयको लागि स्थानीय तहले लगानी गरेको छैन, तर लगानी नगरे पनि हाम्रै नगरपालिकाभित्रका बासिन्दाका बालबालिकाहरूले यी निजी विद्यालयहरूमा पढिरहेका छन्। यी विद्यालयहरूका गतिविधि कस्ता छन् भन्ने विषयमा अनुगमन गर्ने र यिनीहरूका कार्यक्रमबारे हामीले जानकारी लिने स्थानीय तहको दायित्वभित्र पर्छ।
कार्य व्यस्तता तथा केही जरुरी काममा जानुपर्ने भएको हुनाले उहाँ यहाँ हामीसँगबाट अब बिदा हुन लागिरहनु भएको छ। उहाँलाई बिदाई गर्नुभन्दा अगाडि उहाँलाई एउटा सानो मायाको चिन्ह प्रदान गर्न हामी गइरहेका छौँ र हाम्रो कार्यक्रमलाई सफल बनाउन उहाँले अथक प्रयास गर्नुभएको छ। अबको हाम्रो पालो पुनः हाम्रो पालो नृत्यको नै रहेको छ।
झरायो सिङ छैन कता हरायो, आऊ साथी सबै मिली खोज्न जाउँ जाउँ। ढिकी च्याउ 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 ढिकी च्याउ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो, मनमा खुसी अपार छ। बाध्यताले बाटो बिरायो होला कति ठाउँ, बिन्ती गर्छु मिल्छु भने यसो माफी पाऊ। ढिकी च्याउ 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 ढिकी च्याउ। टिङ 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 बज्छ मोबाइलको घन्टी, हामीलाई माया गर्ने हाम्रै प्यारी आन्टी। टिङ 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 बज्छ मोबाइलको घन्टी, हामीलाई माया गर्ने हाम्रै प्यारी आन्टी। तिमीहरूकै माया लाग्छ आफ्नो भन्दा धेरै, यस्तो लाग्छ सबैजना जिन्दगी हो मेरै। आओ आओ अझै नजिक एउटा गीत गाऊ। ढिकी च्याउ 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 ढिकी च्याउ।
छ पुनः सानो भाइ बहिनीहरूको आफ्नो नृत्य प्रस्तुत गर्न आइरहेका छन् जेकीजीका।
साना साना खतरा सपना भरी।
म पुनः कार्यक्रममा मन्तव्यलाई नै जोड्न चाहन्छु।
एउटा गुणस्तरीय शिक्षा दिने उद्देश्यले स्थापित भएको र विगतदेखि आजका दिनसम्म त्यो गुणस्तरीयता कायम गर्न सफल भएको मैले देखेको छु। त्यसको लागि म विद्यालय परिवारलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी स्कुलमा किताबी ज्ञानका अतिरिक्त एक्स्ट्रा एक्टिभिटिजहरू, एक्स्ट्रा करिकुलमका विषयहरूलाई जोड्दै विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउन आवश्यक क्रियाकलाप यस स्कुलले गरिरहेको मैले अनुभव गरेको छु। हिजो 6 जना विद्यार्थी लिएर सुरु भएको स्कुल आज 400 जनाभन्दा बढी विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिन सफल भएको छ। र केही कुराहरू म अनुरोध पनि गर्न चाहन्छु विद्यालय पक्षलाई। खास गरी अहिलेका हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू जुन स्कुलमा पढ्न जान्छन्, हिजो हामीले पढेको शिक्षा र आज हाम्रा बालबच्चाले पढेको शिक्षा एकदमै भिन्न छ। अहिले जुन यो आधुनिक नेपाल बन्न गइरहेको छ, त्यसका लागि चाहिने जनशक्ति उत्पादन गर्नलाई यस्ता स्कुलहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन् र भविष्यका कर्णधारहरू उत्पादन गर्ने भनेको हाम्रा यस्ता विद्यालयहरू हुन्। र देशलाई चाहिने जनशक्ति कस्तो जनशक्ति चाहिन्छ त्यसै अनुसार विद्यालयले पनि त्यसै अनुसारका आफ्ना विद्यार्थीहरू उत्पादन गर्नुपर्ने हुन्छ। मात्र किताबी ज्ञान भएको विद्यार्थीले आधुनिक नेपाल बनाउनलाई, सुखी समृद्धि नेपाल बनाउनलाई त्यसले त्यति साथ दिँदैन। त्यसको लागि एउटा व्यवहारिक ज्ञानको पनि अघि पनि कुरा उठेको छ, व्यवहारिक ज्ञानको पनि व्यवस्था विद्यार्थीहरूलाई विद्यालय गरिदिनु हुनेछ। र अर्को दुईटा कुरा हामीले देखिरहेका छौँ, हाम्रा बालबच्चाहरू अलिकता जुन बेला हामी पनि स्कुल पढ्थ्यौँ त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा अनुशासनको अलिकता कमी भएको मैले महसुस गरेको छु। हाम्रा बालबच्चाहरू हामीले भनेका मान्दैनन्, इभन सायद स्कुलमा पनि त्यस्तै व्यवहार देखाउँछन् होला।
कार्यक्रमलाई नै पुनः अगाडि बढाउन गइरहेको छु। अबको पालो नृत्यको पालो रहेको छ।
प्रदान गरिदिन सञ्चालक समितिको सदस्य खिलबहादुर अधिकारीलाई यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमको अतिथि रमेश श्रेष्ठज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म नृत्यलाई नै यहाँ दोहोऱ्याउन चाहन्छु।
Baby shark, do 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 do, baby shark, do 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 do, baby shark.
Mommy shark do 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 do, mommy shark do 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 do, mommy shark do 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 do, mommy shark.
Daddy shark do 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 do, daddy shark do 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 do, daddy shark do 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 do, daddy shark.
Grandma shark do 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 do, grandma shark do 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 do, grandma shark do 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 do, grandma shark.
Grandpa shark do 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 do, Grandpa shark do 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 do, Grandpa shark do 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 do, Grandpa shark. Let's go hunt do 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 do, let's go hunt do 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 do, let's go hunt do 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 do, let's go hunt.
Run away do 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 do, run away do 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 do, run away do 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 do, run away. Safe at last do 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 do, safe at last do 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 do, safe at last do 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 do, safe at last.
It's the end do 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 do, it's the end do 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 do, it's the end do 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 do, it's the end.
अब पुनः नृत्यको नै पालो रहेको छ।
नत्र माया कसरी सर्छ मनका कुरा, नभने टर्छ नत्र माया कसरी सर्छ, कम्मर मर्काउँदै चप्पल पड्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको, सबैलाई छुनु छ उजेलो जुनको, चटक्क माया मार्ने बानी बैगुनको, अचारसँग चट्ट छुट्टै स्वाद छैन नुनको, अलिकति तिमी अलिकति म, मायासँग माया बाँडौँला, कहिले घाम लागे कहिले छाया, जागए नि ज्यानलाई तिम्रै माया, कहिले घाम लागे कहिले छाया, जागए नि हजुर तिम्रै छ माया, ढाड पड्काउँदै चप्पल पड्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै, नजाउ माया पल्काउँदै जोवन ढल्काउँदै।
परे दङ दङ म त परे दङ दङ, दुखी यो मुटुलाई नहन बङ बङ, छोडेर गए कोही छैन मेरो सँग, नगर नगर तपस्या मेरो भङ्ग।
ए झरी बर्सेर ज्यान मेरो रुझौ, मन मेरो सफा छ कसरी बुझौ, ए झरी बर्सेर ज्यान मेरो रुझौ, मन
म अब ढिला नगरिकन पुनः नृत्यलाई नै जोड्न गइरहेको छु।
भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन, आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन, चिनको चिनी सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो कोही,
हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
आफ्नो नृत्य प्रस्तुत गर्न आउँदैछन् साना भाइ बहिनीहरू।
अगाडि एउटा सानो बहिनीले आफ्नो स्पिच यहाँ प्रस्तुत गर्ने भन्नुभएको छ।
In front of you all, I want to say short and sweet speech on the topic of my school. The name of my school is स्पार्कल इन्टरनेशनल स्कुल. It is situated in Nuwakot district at Colony Hospital Road. It was established in 2072 BS. There are 3 buildings in my school. There are 500 students in my school. There are 21 teachers. All are trained and experienced, qualified. They teach well. The head teacher is also a person. Also a trained, experienced and qualified person. This much today. Thank you.
पालो रहेको छ बहिनी क्रिस्टिना खड्काको पोएम।
शान्ति मेरो देश, अनेक भाषा अनेक भेष, नेपालमा छ थुप्रै पानी हो नेपालको धन, धेरै थरीका फुलहरू यही देशमा फुल्छन्, डाँफे मुनाल चरीहरू यही देशमा डुल्छन्, यही नेपालकै गाउँ बस्ती हँसिला यही नेपालकै, काली मेची तिली चरा रारा बिछट्ट राम्रा वन सारा, नेपाल बाँचे संस्कृति बाँच्छ, नेपाल हाँसे नेपालको जीवन हाँस्छ, नेपाल सिङ्गो भए सुन्दर हुन्छ, फुल चर्किन्छ धरती अनि सुक्छ मूल। धन्यवाद।
पुरस्कार वितरण पनि हामी केही बेरमा सुरु गर्न गइरहेका छौँ। आफ्नो कक्षामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका बहिनीहरू, भाइ बहिनीहरूलाई हामीले पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र त्योभन्दा अगाडि अब हामी एउटा नृत्य हेर्छौँ र त्यसपछि हामी पुरस्कार वितरण कार्यक्रममा लाग्छौँ।
हामी यस कार्यक्रममा शैक्षिक सत्रमा प्रथम, द्वितीय र तृतीय स्थान ओगट्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई हामी मेडल र प्रमाणपत्र दिई सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँ नृत्यलाई नै जोड्न गइरहेको छु।
In Colony. My school name is स्पार्कल इन्टरनेशनल स्कुल. My class teacher name is Mira Ghimire. My principal name is Yadav Adhikari. I love my teacher. I love my friends. I love my family. Thank you.
हामी पुनः पुरस्कार वितरणलाई नै हामी यहाँ पुनः जोड्न गइरहेका छौँ। तयार गरिरहेको छु र अब नृत्य प्रतियोगिता नृत्यमा आउँदैछन् बहिनी भाइ बहिनीहरू। गीतको बोल रहेको छ बालापनको उमेर।
आउँछ घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ
म नृत्यलाई केही बेर थाती राखेर अब मायाको चिनो वितरण गर्ने कार्यक्रमतिर अग्रसर रहिरहेको छु।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दैच्युरा, फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दैच्युरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
नुन पुगेन त मलाई सोध्नु पर्छ आमालाई, नुन पुगेन त मलाई सोध्नु पर्छ आमालाई, छिर्के लाउने यो पारा तिरमिरी तिरमिरी तिन तारा, छिर्के लाउने यो पारा तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने,
एक हप्ता अगाडि, लगभग एक हप्ता 10 दिन अगाडि चाहिँ हाम्रो स्कुलमा चाहिँ एउटा ह्यान्ड राइटिङ कम्पिटिसन भएको थियो र यो कम्पिटिसनमा चाहिँ सेलेक्ट हुनेलाई चाहिँ काठमाडौँमा राष्ट्रव्यापी हस्तलेखन प्रतियोगितामा चाहिँ सेलेक्टेड हुने अवसर मिलेको छ। र हामीलाई मेल आए अनुसार हाम्रो स्कुलबाट चाहिँ 11 जना राष्ट्रिय स्तरको हस्तलेखन प्रतियोगितामा छनौट हुनुभएको छ। यो छनौट हुने भाइ बहिनीहरूको नाम चाहिँ म क्रमशः अनाउन्स गर्दै जानेछु। तर योभन्दा पहिला चाहिँ यो लोकेसनहरू र यो सेलेक्सन भएको प्यारेन्ट्सहरूले चाहिँ मलाई यो प्रोग्राम पछि चाहिँ उहाँहरूले मसँग सम्पर्क गर्नुहोला, किनभने आफ्नो प्यारेन्ट्स लिएर यो चाहिँ काठमाडौँको सिंहदरबार अगाडि एगम्बर पार्टी प्यालेसमा चाहिँ यो राष्ट्रिय स्तरको नै हाम्रो शिक्षा मन्त्रीद्वारा उद्घाटन गर्ने कार्यक्रम छ। र त्यो कार्यक्रममा 6 जना प्रथम हुनेले 25,000, त्यसै गरी सेकेन्ड हुनेले 15,000 र 10,000को लगत्तै त्यसरी पुरस्कारहरू पनि पाउने घोषणा गरेको। योभन्दा अगाडिको हामीले यो प्यारेन्ट्स ट्रेनिङ डेमा पनि तपाईँहरूलाई मैले भनेको छु, अवगतै छ। त्यसै गरी म सेलेक्सन हुने भाइ बहिनीको नाम भन्छु म। र सेलेक्सन हुनेले खास यस्तो खालको चाहिँ एउटा welcome letter पाउनेछ। हामीलाई मेल चाहिँ आइसकेको छ, सबैजनाको यो welcome letter नआएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो नाम म एकचोटि भन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला र मलाई यो कार्यक्रमपछि सम्पर्क गर्नुहोला है। र सेलेक्सन हुनेमा Bijen Tamang class 5, Niraj Bogati class 6, Bandana Basnet class 7, Pasang Tamang class 8, Suyog Nepal class 2, Simran Pandey class 8, Manisha Tamang class 3, Prasima Thakuri class 5, Suleman Tamang class 2, Yunisa Tamang class 5 र सिद्धिका बस्नेत क्लास 5ले चाहिँ सेलेक्सन हुने अब काठमाडौँ जाने अवसर पाएको छ।
म अगाडि बढ्न गइरहेको छु। अब पुरस्कार वितरण रहेको छ। अघि हामीले गरेको पुरस्कार वितरण नै हामी पुनः जोड्न गइरहेका छौँ।
माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालमा।
यो स्कुलको शिक्षक, शिक्षिका र प्रशासन यो तिनटाको महत्त्वपूर्ण भूमिका रहन्छ। जुन स्कुलमा अनुशासन हुन्छ, जुन स्कुलमा लगनशील हुन्छ र त्यो स्कुलले छिट्टै फड्को मार्छ र तपाईँको हाम्रो भाइ बहिनी, हाम्रा छोराछोरीको भविष्य सुनिश्चित हुन्छ र भविष्य उज्यालो हुन्छ। यो स्कुलले 4 वर्षमा 6 जना विद्यार्थीबाट सुरु गरेको स्कुल आज 450 विद्यार्थी पुगिसकेको छ। यसले के भन्न खोजेको हो भने यो स्कुल असाध्यै राम्रो रूपमा हिँडेको छ, तीव्र गतिमा गएको छ र शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापमा नि यो स्कुलले फड्को मारेको छ। हामीले शिक्षा बिनाको संसार अँध्यारो हुन्छ। हेर्नुहोस्, अहिले शिक्षाको जमाना छ, कम्प्युटरको जमाना छ, शिक्षा बिना तपाईँ हामी नै अन्धकारमा छौँ। अब हामीले हाम्रो सन्ततिहरूलाई शिक्षा दिनको निमित्त अनुशासित भएर अगाडि लानुपर्छ। अघि नै हाम्रो पूर्ववक्ता साथीले भनिसक्नुभयो, 6 घन्टा स्कुलमा हुन्छ, अरू समय हामीसँग हुन्छ। हामीले हाम्रो विद्यार्थीको लागि कुन कुलतमा फसिरहेको छ कि पढेको छैन कि घरमा बस्छ कि बस्दैन, कहाँ जान्छ भनेर हेर्ने र हामीले आफ्नो घरबाटै संस्कार र संस्कृति सिकाउन जरुरी छ। हामी संस्कार र संस्कृतिबाट विचलित भएका छौँ। हामी अहिले बच्चाहरूलाई संस्कार सिकाउनबाट अलि पछाडि परेको हो कि जस्तो, त्यस कारणले घरबाट संस्कार र संस्कृति सिकाउनुपर्छ। हामीले के सिकेका थियौँ पहिला भने, हामी स्कुल जाँदाखेरि मलाई अहिले यहाँ भाइ बहिनीले एउटा गीत गाउँदा झल्को आयो, मेरो बाल्यपनको झल्को आयो। हामीलाई के सिकाउनुहुन्थ्यो गुरुले? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर सिकाउनुहुन्थ्यो। किनभने गुरु सबै कुरो हो, गुरु भनेको यस्तो चिज हो, त्यस कारणले गुरुलाई मर्यादा गर्नुपर्छ, गुरुलाई सम्मान गर्नुपर्छ भनेर हामीलाई सिकाएका थिए। तर अहिले यदा कदा हामीले कलेजरमा देख्छौँ गुरुको मर्यादा नभएको देखिरहेको छौँ। त्यस कारणले अघि नै हाम्रो पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्षले के भन्नुभयो भने सबैभन्दा ठुलो अनुशासन हो। अनुशासनबाट बाहिर गयो भने त्यो विद्यार्थी सप्रिँदैन। त्यस कारणले हामीले अनुशासन सिकाउनुपर्छ। र मैले यो सञ्चालक समितिलाई के भन्न चाहन्छु भने हामीले नैतिक शिक्षालाई पनि जोड गर्नुपर्छ। हामीले नैतिक शिक्षा पढेका थियौँ, नैतिक शिक्षाको जरुरी छ र संस्कृत शिक्षाको पनि जरुरी छ। अब संस्कृत शिक्षालाई पनि हामीले यसैमा जोडेर लानुपर्छ। त्यस सँगसँगै पाठ्य पुस्तकमा भन्दा पाठ्यक्रममा जोड दिनुपर्छ, पाठ्य पुस्तकको पढाइभन्दा पाठ्यक्रममा जोड दिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो तपाईँहरूलाई के भन्न चाहन्छु, यो सञ्चालक समितिलाई के भन्न चाहन्छु भने हाम्रो क्षेत्रबाट गर्ने सहयोग निरन्तर स्पार्कल स्कुललाई हुनेछ, त्यो प्रतिबद्धता म जनाउन चाहन्छु। हिजो पनि यो स्कुल सञ्चालन गर्न सुरु गर्दादेखिको आजसम्म मैले निरन्तर यो स्कुललाई बाहिर बसेर सहयोग गरिरहेको छु र भोलि पनि निरन्तर गर्नेछु। तपाईँहरूसँग एउटा अनुरोध के भने अब हामीले शिक्षा भनेर त्यही +2 मात्रै पढाउने होइन, यो स्कुलले अब एसएससी दिइसकेको विद्यार्थीलाई भोलि एसएससी दिन अब 1 वर्ष मात्रै बाँकी छ, त्यसपछि प्राविधिक शिक्षा पनि यो स्कुलले चलाउन जरुरी छ। त्यसको लागि भौतिक संरचनाको निमित्त अहिलेदेखि लाग्न हुन पनि अनुरोध गर्न चाहन्छु।
कक्षा 8 को विद्यार्थी अमिषा साई राष्ट्रिय स्तरको सर्टफुट प्रतियोगितामा तेस्रो स्थान हासिल गरेर आउनुभयो। त्यसै गरी राष्ट्रिय स्तरको मेन्सुरेसन कम्पिटिसनमा चाहिँ क्लास 8 को सिमरन पाण्डेले प्रथम स्थान हासिल गर्नुभयो। यो जिल्लामा प्रदेशमा नभइकन यो राष्ट्रिय स्तरमा नै प्रथम दोस्रो हुन सफल हुनुभएको छ। त्यसै गरी पर्सि 26 गतेको दिनमा नै हाम्रो 11 जना सेलेक्सन भएर काठमाडौँ जाँदैछन् त्यो विद्यार्थीहरू, उहाँहरूले पनि राम्रो गर्नुहुन्छ भन्ने म आशा गरेको छु। त्यसै गरी पढाइको साथसाथै अन्य विभिन्न अतिरिक्त क्रियाकलापमा पनि हाम्रो विद्यार्थीहरूलाई हामीले राख्ने जानेछौँ र यो रिजल्ट तपाईँहरूले पनि देखिहाल्नु भएको छ। हामीले विभिन्न प्रतियोगितात्मक त्यसै गरी पढाइको सिलसिलामा हामीले यसपालिदेखि नै कक्षा 9 सञ्चालन गरेका छौँ र आगामी वर्ष कक्षा 10, 11, 12 हुँदै उच्च स्तरीय उच्च शिक्षा पनि हामीले स्कुलबाट नै हामीले प्रदान गर्ने पनि यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरैजना अभिभावकहरू धेरै फर्किसक्नु भएको छ र अन्तमा यस स्कुललाई यो स्थानसम्म पुर्याउनु हुने र आफ्नो दिनरात एकदमै अहोरात्र खटिनु हुने मेरा सहकर्मीहरू तथा शिक्षक शिक्षिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म एकजनाले मात्रै यो स्कुललाई यो लेभलमा पुर्याउन सक्ने छैन। त्यसको लागि मेरो सपोर्टबाट हाम्रो आजको दिनमा 37 जनाको टिमहरू छ। त्यसै गरी मोन्टेसरी लेभलको टिचरहरू हुन्छ, प्राइमरी लेभलको टिचरहरू हुन्छ, सेकेन्डरी लेभलको टिचरहरू हुन्छ, त्यसरी इन्चार्ज हुनुहुन्छ, किचनको स्टाफहरू हुनुहुन्छ, सेक्युरिटी, एकाउन्ट सेक्सन, सबैजनाले यो सबैजनाको मेहनतले नै आज यो स्कुल र मैले गौरव साथ यो स्टेजमा उभिएर चाहिँ हाम्रो स्कुल यो लेभलमा छ भनेर भन्ने अवसर पाएको छु। त्यसको लागि म पुनः एकपल्ट धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।